लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै केन्द्रीय समितिका सदस्य श्री दिलबहादुर दराईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय समितिका सदस्य श्री सन्तबहादुर दराईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरिकन केन्द्रीय समितिका सदस्य श्री अनिता दराईज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आसन ग्रहण क्रममा आमन्त्रित सदस्य रामबहादुर संयोजक रामबहादुर दराईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रामबहादुर दराईज्यू नेपाल दरै उत्थान समाज चितवन जिल्ला कार्य समितिका अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यसै गरी चितवन जिल्ला समितिका सचिव एवं आमन्त्रित सदस्य श्री रेशम लाल दराईज्यूलाई पनि अगाडि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रेशम मात्रै हो, प्रार्थी छु, रेशम मात्रै हुनुपर्ने, मैले लाल थपिदिएछु। र यसै गरी आमन्त्रित सदस्य श्री राजकुमार दराईज्यूलाई पनि आसन गर्नको लागि म अगाडि निम्ताउँछु। र आमन्त्रित सदस्य ज्योति दराईज्यूलाई पनि म आसन गर्नको लागि निम्ताउँछु। र त्यसै गरी सविता दराईज्यूलाई पनि आसन ग्रहणको लागि अगाडि निम्ताउँछु। र त्यसै गरी आमन्त्रित सदस्य श्री नोमे दराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आमन्त्रित सदस्य श्री गौतम दराईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, नवलपरासीका। त्यसै गरी आमन्त्रित सदस्य श्री तीर्थबहादुर दराईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आमन्त्रित सदस्य श्री मङ्गलराज दराईज्यूलाई पनि आसन ग्रहण बुद्धिजीवी तथा समाजसेवी केन्द्रीय उपसमितिका जिल्ला सदस्य तनहुँ जिल्लाबाट वीरबहादुर दराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जनजाति महिलाहरूलाई पनि छुट्टै कोटा चाहिनुपर्छ भन्ने हाम्रो भर्खरै समापन भएको केन्द्रीय अधिवेशनलाई पनि हामीले सल्लाह सुझाव दिएका छौँ। त्यो पनि अवश्य पाउनेछौँ भन्ने आशा राख्दछु। र महिला दिदीबहिनीहरूलाई मैले यही अनुरोध गर्छु, यहाँ मैले सम्पूर्ण महिलाहरूलाई बिहानभरि मैले देखिराखेँ, आफ्नो काममा बिजी हुनुहुन्छ, कसैले बाख्रा पालन गरेर बस्नु।
अरू अरू काममा नेतृत्व गर्नलाई उहाँहरूलाई आर्थिक। नेपाल दरै उत्थान समाज केन्द्रीय कार्य समिति चितवन स्थापना 2000 दोस्रो आर्थिक साधारण सभामा प्रस्तुत आर्थिक प्रतिवेदन 2078 चैत्र 26 गते रामपुरमा र यस गरिमामय दोस्रो वार्षिक साधारण सभाका समादरणीय अध्यक्षज्यू, कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, सल्लाहकार समिति।
आफ्नो धर्म, संस्कृति, वेशभूषा र भाषामा पनि केही पहिला पनि उहाँहरू तालिम दिने, भाषाहरू सिक्ने कामहरू भइरहनु पर्यो भन्दै आगामी 2009 वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार। सेवा सेवा।
प्रमुख अतिथि त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष शम्भु थापाज्यू, उपप्रमुख आदरणीय 4 नम्बर वार्डको देवी पाण्डेज्यू, यसै वार्डका वडा अध्यक्षज्यू, यो दरै समाजका सल्लाहकारज्यूहरू र यसै गरी विभिन्न ठुल्ठुला साथीहरू विभिन्न तह र तब्कामा रहनुहुने साथीहरू र यतापट्टि पछाडि हुनुभयो कि विशेष गरेर हाम्रो सल्यानटार गाउँवासी दरै दाजुभाइहरू, तपाईँहरू यता अगाडि आयो भने म यता फर्केर बोल्न अलिक सजिलो हुन्थ्यो जस्तो लाग्यो। यता फर्किने कि उता फर्किने, प्रमुख अतिथिहरू फेरि पछाडि पर्ने हुन्छ, त्यसले गर्दाखेरि म यतातिर गएर बोलेँ। तपाईँहरूको यो ठाउँमा आएर कमसेकम दुई चार शब्द बोल्ने जो एउटा मौका पाएँ, बडो ठुलो म भाग्यमानी रहेछु भन्नु पनि मलाई मिलेको छैन, म बेसरी खुसी, किनकि यहाँ तपाईँहरूको गाउँपालिकाको भनौँ गाउँ सरकारको प्रमुख, उपप्रमुख र वार्डको पनि यहाँ चाहिँ वडा प्रमुख चाहिँ हुनुहुन्छ, अनि यहाँ चाहिँ सदस्यजी पनि हुनुहुन्छ। एकजना सदस्यजी देखेको छैन मैले, कता कामले हिँडेको बताउनु दिनुभयो। यसले गर्दाखेरि विशेष गरेर मैले के भन्न चाहेँ भन्दाखेरि हामी दरै दाजुभाइहरूको विषयमा मात्रै म कुरा गर्छु र केही विकाससँग जोडिएको कुराहरू पनि म यहाँ केही राख्न चाहन्छु, किनकि यस्तो अवसर कहिले पनि पाइँदैन। तपाईँहरूको ठाउँमा आज मात्रै म खुट्टा टेकेको हो, धेरै खुसी छु, किनकि हिँड्दै आउनलाई अलिकति कार्यक्रमहरूको व्यस्तताले गर्दा पनि, किनकि हामी सामाजिक काम गर्नेलाई चुनाव लगाइसकेको छ, अध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्ष पनि हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, अरू सदस्य र गर्ने साथीहरू पनि हुनुहुन्छ। विभिन्न राजनीतिक होइन विचारधारामा।
अनि भाषा जोगियो भने फेरि पनि हामी आदिवासी पनि जोगिन्छौँ भन्ने कुरा पनि एकदमै ख्याल राखौँ। आफ्नो यहाँको वेशभूषा पनि कस्तो रहेछ भन्ने कुरा हामीले देख्न पाएनौँ, किनकि मलाई लाग्छ यहाँको उपस्थिति एकदमै न्यून हो। यसरी मलाई यो ठाउँमा मैले अर्को।
यसै गरिकन पार्टी कमिटीका सदस्य श्री हरिपन्तज्यूलाई मञ्चमा आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध गर्दछु। यसै गरिकन यस त्रिपुरा सुन्दरी गाउँपालिका सदस्य।
अवसर पाएका छौँ। यसले गर्दा पनि हामी के गर्व गर्छौँ भने तपाईहरू अझै लाग्नुहोस्, हामीले गर्ने ठाउँमा हामी गर्छौँ। तपाईहरूले जातिगत यही उत्थान समाजको जुन एउटा आधारबाट अगाडि बढ्ने कुराहरूमा अगाडि बढाउनुहोस्। यही उत्थान समाज यहाँ पनि गठन गर्नुहोस्। हामीले यहाँ धेरै महिला दिदीबहिनीहरूको समूह दर्ता गरेका छौँ। समूह हुनुहुन्छ उहाँहरू, स्पेसल उहाँहरूको मात्रै समूह छ। चारवटा दराई दिदीबहिनीको मात्रै यो चाहिँ समूह छ। त्यहाँ दर्ता गराएर प्यान नम्बर लिएर जस्तो हामीले गरिबसँग विश्वेश्वर भन्ने कार्यक्रममा उहाँहरूलाई जोडेका छौँ। यो चाहिँ घरेलु उद्यम विकास कार्यक्रममा उहाँहरूलाई जोडेका छौँ। उहाँहरू के के पेसा र सिपमा आबद्ध हुनुभएको छ त्यो सम्बन्धी हामीले ट्रेनिङ दिएका छौँ। उहाँहरूको सर्वपक्षीय हित विकास र जातीय उत्थानको लागि हामी धेरै लागेका छौँ र अझै लाग्नेछौँ। त्यसकारण यहाँहरूलाई जुन यो आज चाहिँ दोस्रो साधारण सभाको अवसरमा यो दोस्रो साधारण सभाले यहाँ आएर गरिरहँदा यहाँका सम्पूर्ण आदरणीय दराई बा आमा दाजुभाइ दिदीबहिनीहरूको अझै सर्वपक्षीय ऊर्जा शक्तिमा वृद्धि होस्, विकास होस्। यस उत्थान समाजले दिएको नयाँ नयाँ मार्गदर्शनको पथमा यहाँहरूको उत्तर उत्तर प्रगति हुँदै जाओस् र हाम्रा विकासका क्रियाकलापहरू दराई समाजमा केन्द्रीकृत हुनेछ भन्दै यो भव्य र सभ्य सभा दोस्रो सत्र साधारण सभा पनि असाध्यै राम्रोसँग सुसम्पन्न होस् भन्ने शुभकामना सहित यहाँहरूको माझ बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
हाम्रो एउटा दराई पहिचान कायम गर्ने कुराहरूमा जसरी लाग्नु भएको छ, यो लागिरहेको अभियान, यहाँहरू लागिरहनु भएको अभियानले पूर्णता पाओस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले भन्यौँ यो गाउँपालिकाभित्र यो 1 नम्बर वडामा आज होइन, यहाँहरू यहाँको आदिवासी हो। अहिले पनि यो गाउँपालिकाको सल्यानटार भन्ने ठाउँमा दराई र कुमाल आदिवासी हो। उहाँहरू यो कालान्तर जुगौँ जुगदेखि यहाँ बसिरहनु भएको छ। अरू अहिले आएका खस, छेत्री, बाहुन, न्यावार, कामी, दलित अरू समुदायहरू आयातित हुन्। पछाडि आएर यही दराई र कुमालमाथि शासन गरेर त्यतैबाट आफूले आफ्नो भरण पोषण बनाएको हामी पछि आयातित परिवार हौँ। जसले यो सल्यानटारलाई आज हरेक ठाउँमा यसो माटो सुँग्यो भने त्यो पसिना दराई र कुमालको पसिना गनाउँछ त्यो माटोमा। तर आज त्यही समुदायको अस्तित्व छैन, त्यही समुदायको पहिचान छैन, त्यही समुदायको पछौटीपन छ, विकासका कुराहरूमा त्यत्तिकै पछाडि छ। असाध्यै जायज कुराहरू, यो जायज कुराहरूलाई यहाँहरूले मनन गर्दै यसरी दाजुभाइहरूको भेटघाट, छलफल, कुराकानी गरेर के गरेर माथि लान सकिन्छ? यहाँहरूको योगदान कम्ती छैन। सबैभन्दा दुःख गर्ने यो सल्यानटारमा यही दराई र कुमाल छ। मिठो खाना नि यही दराई र कुमालले पाउँदैन, सत्य लाउन पनि यही दराई र कुमालले पाउँदैन, पढ्ने ठाउँमा फी तिर्न पनि यही दराई र कुमालले सक्दैन। के हो त? तपाईँहरू अल्छी भएर हो। एक दिन रात तपाईँले काम गर्दा 24 घन्टामा 18 घन्टा दराई र कुमालले सधैँ काम गरेको देखिन्छ। हिजो धादिङ मेचीदेखि मलेखुदेखि।
यस गरिमामय नेपाल दराई उत्थान समाजको दोस्रो वार्षिक साधारण सभाको बन्द सत्रको अन्तिम अन्तिम घडीमा हामी उभिरहेका छौँ। हावाहुरीले त्यत्तिकै हामीलाई खेदिरहेको छ। त्यसैले गर्दाखेरि हाम्रो कार्यक्रम छिटोभन्दा छिटो समापन गर्नुपर्ने हाम्रो बाध्यात्मक परिस्थिति रहिआएको छ। धादिङको सल्यानटारी वासीहरू, आज मैले धेरै कुराहरू यहाँहरूको बिचमा राख्न असमर्थ भएँ। यसको लागि मेरो बास आज यहीँ हुनेछ। यहाँहरूको बिचमा भोलि छलफल गर्ने बाचा गर्दै यहाँहरूसँगै म भोलि रहनेछु। धेरै कुराहरू बाँकी छन् यहाँहरूको बिचमा अन्तरकुन्तरमा छलफल र बहस गर्नका लागि। आज चितवनको साथीहरू घर पुग्ने र तनहुँको साथीहरू घर पुग्ने बाध्यात्मक परिस्थिति भएको हुनाले म एकदमै छोटकरी रूपमा यो कार्यक्रमलाई समापन गर्न चाहेँ र विभिन्न किसिमका यो उठेका प्रतिवेदनहरूमाथि विभिन्न प्रतिनिधिज्यूहरू र अध्यक्षज्यूहरूले टिका टिप्पणी गरेर सुझावहरू दिनका लागि यहाँ हामीले धेरै फर्मेट गरेका थियौँ, कार्यक्रम बनाएका थियौँ। म केन्द्रीय समितिको तर्फबाट क्षमा याचना गर्न चाहन्छु, यहाँबाट आभारी पनि गर्न चाहन्छु। यो हाम्रो परिस्थितिको एकदम कठिन परिस्थितिमा यो भइरहेको अवस्था चाहिँ छ। त्यसैले गर्दाखेरि म संक्षेपमा हाम्रो आदरणीय कोषाध्यक्षज्यूले प्रस्तुत गरेको साङ्गठनिक प्रतिवेदन र साङ्गठनिक प्रगति प्रतिवेदन सचिवज्यूबाट प्रस्तुत भएका प्रतिवेदनहरू र साथसाथै 77-78 को र 78-79 को वार्षिक कार्यक्रम र हाम्रो 78-79 को खर्चको रकम, कार्ययोजना, विविध विषयहरू हाम्रो 7वटा 8वटा एजेन्डाहरू छन्। मैले सरसर्ती एजेन्डाहरू पनि यहाँहरूको बिचमा राख्ने अवसर पाइनँ, समयले नेटो काटेको हुनाले यो अवस्था चाहिँ छ। त्यसैले गर्दाखेरि मैले धेरै कुराहरू अब छलफलको विषय र बहसको विषयवस्तु बनाउन सकिनँ। त्यसैले गर्दाखेरि यो सम्मानित हालमा कोषाध्यक्षज्यू र सचिवज्यूले प्रस्तुत गरेको साङ्गठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदन र 77-78 को आम्दानी खर्च र 78-79 को वार्षिक कार्ययोजना यहाँहरू समक्ष मैले राखेँ। यसलाई अनुमोदन गरिदिनु हुनका लागि यहाँहरूको मनबाट हामी केन्द्रीय समितिले गरेका भए गरेका कामहरू एउटा विश्वासको आधारमा खर्च आम्दानी अघि नै यहाँहरूको बिचमा चाहिँ आइसकेको छ। विश्वासका साथ हामीले छर्लङ्गका साथ हामीले अडिटको प्रतिवेदन समेत हाम्रो प्रतिवेदनमा उल्लेख भएको छ। हाम्रो भवन निर्माण सहयोगको चाहिँ केन्द्रीय भवन निर्माणको सहयोगमा विभिन्न चन्दादाताहरूले बोल कबल गरेका अङ्कहरू हामीले यो बिचमा पनि राख्न सकेनौँ। विगतका साधारण सभामा पनि यो आइसकेको रहेछ र त्यसै गरी क्यालेन्डर बिक्रीको सन्दर्भमा पनि थुप्रै बक्यौताहरू चाहिँ छन्। जे जस्तो छ अघि कोषाध्यक्षज्यूले अब यो प्रतिवेदनमा समेटेको कुराहरू असार मसान्तसम्मको मात्रै हो। हाम्रो दरै बचत तथा ऋण समूहमा चितवनमा रहेको 1,62,960 रुपियाँ रहेको अघि नै यहाँहरूको सामु जगजाहेर रहेको आएको छ, गरिसक्नु भएको छ। यिनै साङ्गठनिक प्रतिवेदन वार्षिक कार्ययोजना खर्च अनुमोदनका लागि यहाँहरू सम्मानित सभामा अनुमोदन गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समर्थन गरिदिनुहुन्छ ठिक छ, विश्वास लाग्छ भने ताली पड्काएर समर्थन गरिदिनुहोस्, होइन भने चुप लाएर बसिदिनुहोस्। ल धन्यवाद, धन्यवाद। यहाँहरूको भावनालाई मैले कदर गरेँ। यो हाम्रो संस्था हो, यहाँहरूले थप्पडी बजाएर समर्थन गरिदिनु भयो। फेरि पनि यहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। इच्छुक रहेका साथीहरू यहीँ बसौँ। समय रहन्जेलसम्म हाम्रो विविध सांस्कृतिक कार्यक्रमहरू छन्, अपुरो र अधुरो रहेको छ। अघि नै हाम्रो चितवनका कलाकारको बिचमा हामीले बोल्दा बोल्दै हामीले बिचमा चाहिँ माइक खोज्नु पुग्यौँ, क्षमायाचना पनि गर्न चाहन्छौँ। ती सम्पूर्ण सांस्कृतिक कार्यक्रम थाँती रहने गरी यो अहिले बन्द सत्र टाढा टाढा जाने साथीहरूलाई बिदा गर्नुपर्ने भएको हुनाले यो आज हाम्रो दुईटै उद्घाटन सत्र र बन्द सत्र यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
झमके माया झम झम ए झम ए झम, नाच माया छम छम ए छम ए छम।
देखेर नि नदेखे झैँ गर्न पर्छ र, आइ छेउमै बस छोइएला झैँ सर्न पर्छ र।
ओइ एकैचोटि छेउमै बस भन्न पाइन्छ त, चिन्नु जान्नु केही छैन माया लाइन्छ त।
लम्बिलाकी छौ, हेर्दा हेर्दै झन् राम्री भएकी छौ। ए झ्याउमा ऐना छ, ए झ्याउमा ऐना छ, लान्छु लान्छु सोल्टिनी मेरो बैना छ, ए लान्छु लान्छु सोल्टिनी मेरो बैना छ।
ढाकाको टोपी शिरैमा लाएको छौ, तिमी पनि अल्लारे भएको छौ।
हजुर हजुर हजुर, भोलि बिहान ल नाच्दैछ एउटा गीत, ननिकाल्न लागेको छु है।
ढाकाको टोपी
नाच्दैछ कि एउटा गीतमा म भनिदिन्छु। ल ल ल ल ल, म भनिहालेँ।
मकै पिस्ने पानी घट्टा, धान कुट्ने ढिकी, भोक प्यास छैन मेरो तिमीलाई देखि देखि।
देउरालीलाई भाकल गरी चढाउला पाती, सोचिसके तिमीलाई नै मैले जीवन साथी।
मनको कुरा मिलिसक्यो, छैन केही बाँकी, बिताउला नि जिन्दगानी चोखो माया साँची। ए झ्याउमा ऐना छ, ए झ्याउमा ऐना छ, लान्छु लान्छु सोल्टिनी मेरो बैना छ, ए लान्छु लान्छु।